नमस्कार अनि स्वागत छ कार्यक्रम विशेष संवादमा। आज पनि हामीले फरक प्रसङ्ग, फरक व्यक्ति र फरक विषयलाई लिएर हामी आज उपस्थित भएका छौँ। गलकोट अनलाइनको नियमित कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा आज हामीले इलाका प्रहरी कार्यालय गलकोटका कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक देवराज काफ्लेसँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। मूलत आजबाट बडा दशैं सुरु भइसकेको छ। तपाईँ हाम्रो घर आँगनीमा आज घटस्थापना हामीले विधिवत रूपमा मनाउँदैछौँ र हामीले अब चाडपर्वलाई लक्षित गरेर सुरक्षा व्यवस्था कस्तो छ लगायत इलाका प्रहरी कार्यालय गलकोट मातहतका युनिटहरूमा सुरक्षा प्रबन्ध लगायतका यहाँका विविध विषयसँग सम्बन्धित रहेर हामीले आज कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आउनुहोस्, आजका अतिथि इलाका प्रहरी कार्यालय गलकोटका प्रमुख प्रहरी निरीक्षक देवराज काफ्लेज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अब आजबाट बडा दशैं पनि सुरु भइसक्यो होइन, घर घरमा अब घटस्थापना पनि गरिँदैछ। समग्रमा अब चाडपर्व लक्षित प्रहरीको भनौँ न सुरक्षा कार्यक्रम कस्तो छ?
अहिले यो विशेष गरी नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ हाम्रो घर आँगनमा भित्रिसकेको अवस्था छ। यो समयमा अन्य अवस्थामा भन्दा मानिसहरूको आवजावत, अन्य आर्थिक क्रियाकलापहरू, अन्य चहल पहल, अन्य गतिविधिहरू अलि बढी हुन सक्ने हुँदाखेरि हामीले ती विषयहरूलाई मध्यनजर गर्दै हाम्रा गस्तीहरू, पेट्रोलिङहरू, चेक जाँचहरू, रातिको समयमा हुने विशेष चेक जाँचहरू यो पछिल्लो समयमा यस इलाका प्रहरी कार्यालय लगायत हाइवे भित्री बस्तीहरू भित्री अन्य युनिटहरूले पनि बढाएको स्थिति छ। हामी अन्य अवस्थामा भन्दा यो अवस्थामा अलि बढी खटिने गरी हामीले त्यो हिसाबले स्पेसल प्लान नै बनाएर हाम्रो सुरक्षा चेक जाँच र अन्य कामहरू, गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
अब तपाईँ गलकोटमा इलाका प्रहरी कार्यालयको प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्नु भएको पनि एक वर्ष बितिसकेको छ होइन। अब समग्रमा यो एक वर्षको कार्यकाल यहाँको कस्तो रह्यो, कसरी समीक्षा गरिरहनु भएको छ?
बागलुङ जिल्ला यो एउटा पहाडी जिल्ला र नेपालको लगभग लगभग बिच मध्य भागमा पर्ने, त्यसै गरी बागलुङको पनि अझ मध्य भाग जस्तोमा पर्ने यो गलकोट, गोलोकोट, यो यसमा चाहिँ भौगोलिक हिसाबले हेर्दा यो अत्यन्त प्राकृतिक हिसाबले सुन्दर छ। अन्य यहाँको भौगोलिक अवस्थिति जस्तो हाम्रो पुलिसिङसँग पनि यी कुराहरू जोडिने हुनाले यो पहाडी इलाका हो। एउटा मध्य पहाडी लोकमार्ग अर्को प्रमुख राजमार्गको रूपमा रहेको छ। त्यसै गरी व्यापारिक स्थान हटिया, खरबाङ हाम्रो 5 नम्बर प्रदेशसँगको नाकाको रूपमा पनि जोडिएको यो अवस्था छ। समग्रमा हेर्नुपर्दा यो एक वर्षलाई समीक्षा गर्नुपर्दा यस गलकोट नगरपालिका, ताराखोला गाउँपालिका र बडीघाट गाउँपालिका वडा नम्बर 1, 2 र 3 यो इलाका अन्तर्गतको कार्यक्षेत्र पर्छ। यतिभित्र यो बिचमा घटेका कुनै पनि घटनाहरू चाहिँ अनुसन्धान नभएका अथवा अनुसन्धान हुन बाँकी रहेका त्यो हामीमा जानकारी छैन। जति पनि उजुरीहरू, जति पनि घटनाहरू घटेका छन् तिनको चाहिँ सफल अनुसन्धान गरेर कतिपय मान्छेहरूलाई विभिन्न केसहरूमा चाहिँ पक्राउ गरेर आवश्यक कारबाहीको लागि पनि पठाइएको त्यो स्थिति छ। अन्य फरार अपराधीहरू पनि हामीले उल्लेख्य सङ्ख्यामा पक्राउ गरेर आवश्यक कारबाहीको लागि पठाएका छौँ। त्यसै गरी 20 वर्षभन्दा बढी अवधिको सवारी साधनलाई पनि यातायात व्यवस्था कार्यालय पठाएको स्थिति छ र त्यसै गरी अवैध रूपमा चाहिँ निर्माण सामग्रीहरू लगायत अवैध रूपमा चाहिँ वन पैदावार बोक्ने सवारी साधनहरूलाई पनि सम्बन्धित निकायमा पठाएर चाहिँ कानुनी दायरामा ल्याइएको अवस्था छ भने हामीले यो समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रत्येक गाउँ बस्तीहरूमा, टोलहरूमा र सबै विद्यालयहरूमा आफै आफै त्यहाँसम्म पुगी लागु औषध, घरेलु हिंसा, सवारी दुर्घटना, आत्महत्या न्यूनीकरण लगायतका समसामयिक विषयवस्तुहरूमा प्रशिक्षण दिएको, सबैलाई सुसूचित गरिएको र यस विषयमा चाहिँ विभिन्न सार्वजनिक फोरमहरूमा समेत चाहिँ उठान गरी उहाँहरूको राय, सल्लाह, सुझाव, त्यहाँको अहिलेको वर्तमान अवस्था समेतलाई हामीले चाहिँ बुझ्ने, नजिकबाट निहाल्ने ती कार्यहरू गरियो भने नागरिक सुनवाईको कार्यक्रम पनि हामीले बिचमा गरेका थियौँ।
अब जस्तो भनौँ न, हाम्रो गलकोटमा रहेको इलाका प्रहरी कार्यालय गलकोट सहित यो मातहतमा रहेका युनिटहरूमा भनौँ न तपाईँहरूको अब जनशक्तिको कुरा अनि स्रोत र साधनको अवस्था कस्तो छ अहिले?
जनशक्तिको हिसाबमा भन्नुपर्दा यस कार्यालयमा तोकिएको दरबन्दीको लगभग आधा मात्रै जनशक्ति कार्यरत रहिराखेको अवस्था छ। त्यसै गरी स्रोत साधनको हिसाबमा हामीसँग दुईवटा तिनवटा चारपाङ्ग्रे सवारी साधन छन् र दुईवटा चालु अवस्थामा छन् भने अन्य मोटरसाइकलहरू प्रत्येक चौकीमा भएको अवस्था छ। तर तिनमा लाग्ने इन्धनहरू अलि सीमितता भएको स्थिति छ। बस्ने ठाउँको कुरा गर्नुपर्दा इलाका प्रहरी कार्यालय गलकोटको मात्रै आफ्नो जग्गा र भवन भएको अवस्था छ। मातहत पाँचवटा युनिटहरू तिनीहरूको जग्गा जस्तो भातखाने प्रहरी चौकी भातखाने डाँडाको आफ्नो जग्गा पनि छैन र भवन पनि छैन। त्यसै गरी इलाका प्रहरी कार्यालय ताराखोलाको जग्गा छ तर आफ्नो भवन छैन, क्लबको भवनमा बसिराखेको अवस्था छ। त्यसै गरी प्रहरी चौकी नरठाटीको जग्गा थोरै मात्र छ र जीर्ण भवनमा बसिराखेको अवस्था छ र त्यसको अवस्थिति पनि भौगोलिक हिसाबले हेर्दा अलिकति स्थानान्तरण गर्नुपर्ने जस्तो देखिन्छ दूरीको हिसाबले। त्यसै गरी प्रहरी चौकी हटिया पुरानो साबिकको गाविस भवनमा रहेको र प्रहरी चौकी हटियाको नाउँमा थोरै मात्रामा जग्गा 4-5 आना मात्रै जग्गा रहेको छ, जुन प्रहरी चौकीको लागि अलि पर्याप्त रहेको अवस्था छैन। त्यसै गरी प्रहरी चौकी खरबाङमा पहिला 2 रोपनी जग्गा र जीर्ण भवन थियो भने म आइसके पछाडि त्यहाँ स्थानीय जनसमुदायसँग त्यहाँका जनप्रतिनिधिहरूसँग आवश्यक समन्वय गरेर 5 रोपनी जग्गा हालसालै प्राप्त गरेको स्थिति छ। र आशा छ यी जति पनि चौकीहरूमा जति पनि कार्यालयहरूमा जग्गा अथवा भवन छैन ती ठाउँहरूमा सरकारवाला पक्षहरूले अथवा निकायले चाहिँ चाँडै पहल गरेर त्यसलाई चाहिँ उचित प्रबन्ध गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु।
जस्तो अब कतिपय ठाउँमा चाहिँ अलिकति नागरिक र प्रहरीबीच अलिकति समन्वय नभएको होइन, अलिकति भनौँ न चाहिँ कतिपय अवस्थामा प्रहरीले अलिक दुःख दिने गरेको भन्ने खालका जनगुनासोहरू पनि सुनिन्छ। हाम्रो यो गलकोटको सन्दर्भमा अथवा भनौँ न यो इलाका प्रहरी कार्यालय मातहत गलकोटको मातहतमा रहेका युनिटहरूको आम भनौँ न जति पनि युनिटहरू छन् सबैतिरको अवस्था कस्तो छ?
कतिपय कानुनी कारबाहीको दौरानमा कतिपय व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँदा असन्तुष्ट हुने व्यक्ति, परिवार अथवा उहाँहरूको निकटका व्यक्तिहरूले प्रहरीप्रति केही गुनासो गर्ने अथवा केही त्यो खालको कुराहरू गर्ने भए पनि अन्यत्र प्रहरीबाट यो कार्यालय लगायत मातहत कार्यालयमा कार्यरत प्रहरी कर्मचारीबाट कुनै पनि किसिमको गैर व्यावसायिक काम भएर त्यस्तो जनगुनासो आएको जस्तो मलाई लाग्दैन।
अब जस्तो अब अस्ति भनौँ न चाहिँ भदौको 23 र 24 गते देशमा जेनजी आन्दोलन भयो, त्यसमा भनौँ न चाहिँ अलि ठुलो मात्रामा धनजनको क्षति पनि भयो, त्यो तपाईँलाई पनि जानकारी छ र आम पब्लिकलाई पनि त्यो कुरा जगजाहेरै छ होइन। र त्यो आन्दोलनको क्रममा प्रहरीका धेरै तपाईँको चाहिँ भनौँ न वर्दीहरू, हतियारहरू चाहिँ तपाईँको चाहिँ लुटपाट भएको, खोसिएको प्रकारको भनौँ न आन्दोलनकारीहरूबाट त्यस्तो खालको पनि भएको चाहिँ घटनाहरू भएको थियो। र आजको दिनमा आउँदै गर्दा तपाईँको भनौँ न चाहिँ आम मानिसहरूमा एक खालको त्रास पनि छ, किनभने तपाईँको चाहिँ ती हतियारहरू कतै दुरुपयोग हुने हुन् कि भन्ने खालको पनि छ। अनि तपाईँको अर्को कुरा, त्यो समयमा कैदीहरू भनौँ न चाहिँ कारागारमा रहेका कैदीहरू पनि फरार भएको र अहिले धेरै सम्पर्क बाहिर रहेको भन्ने पनि नेपाल सरकारले त्यो पुष्टि गरिसकेको छ। यस्तो अवस्थामा भनौँ न चाहिँ आम नागरिकहरूले अब सुरक्षाको प्रत्याभूति गर्नुपर्ने हुन्छ। यो इलाका प्रहरी कार्यालय गलकोट मातहतमा यो प्रबन्धलाई सुरक्षा प्रबन्ध कसरी मिलाइरहनु भएको छ?
यो विषयमा म आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरू कसैले पनि भयभीत हुनुपर्ने अथवा डराउनु पर्ने अथवा त्रसित हुनुपर्ने त्यो अवस्था छैन। यदि कोही व्यक्ति कोही फरार प्रतिवादी चाहिँ कारागारबाट फरार भएको प्रतिवादी अथवा अन्य अवस्थाका प्रतिवादीहरू, साथै कोही व्यक्तिहरू चाहिँ हात हतियार बोकेर कतै हिँडेको कुनै गतिविधि, कोही व्यक्तिहरू चाहिँ नयाँ अथवा अपरिचित व्यक्तिहरूले कुनै पनि ठाउँमा शङ्कास्पद गतिविधिहरू गरिरहेको अथवा उहाँहरूको हरकतहरू चाहिँ शङ्कास्पद लागेको खण्डमा यदि शङ्कास्पद मात्रै लाग्यो भने पनि हजुरहरूले हामीलाई खबर गर्नुहोला। हामी जति सक्दो छिटो चाहिँ त्यो ठाउँमा हामी आइपुग्नेछौँ। र यी विषयवस्तुहरूलाई लिएर यो गलकोट, ताराखोला लगायत यो हाइवे एरिया, बडीगार्डको केही क्षेत्रहरू भनेको यो एरियामा हजुरहरू त्रसित हुनुपर्ने अथवा चाहिँ योबाट डर मान्नुपर्ने स्थिति छैन। किनभने पनि हामीले यिनै विषयवस्तुहरूलाई लक्षित गरेर रात्रिकालीन समयमा पनि चेक जाँचका कुराहरू, सवारी साधनमा आउने मानिसहरूको झोलाहरू चेक जाँच गर्ने, डिकीहरू चेक जाँच गर्ने, अन्य हिसाबले यी कुराहरूलाई मध्यनजर गर्दै हामीले चेकिङहरू, गस्ती पेट्रोलिङहरू चाहिँ बढाएको स्थिति छ। र आम सर्वसाधारणमा पनि म के अनुरोध गर्न चाहन्छु भने यदि हजुरहरूको घरमा, होटलमा, पसलमा अथवा गाउँठाउँमा जुन ठाउँमा हजुरहरू हुनुहुन्छ त्यो ठाउँहरूमा कोही अपरिचित व्यक्तिहरू आउनु भएको छ, हजुरहरूलाई कोही माथि शङ्का लाग्छ यदि भने जति सक्दो छिटो नजिकको प्रहरी इकाइमा खबर गर्नुहोला, हामीलाई खबर गर्नुहोला। हाम्रो कार्यालयका अथवा मातहत कार्यालयका नम्बरहरू पनि हजुरहरूसँग हुनसक्छ। यदि छैन भने पनि 100मा फोन गरेर यो फलानु गाउँपालिका अथवा फलानु नगरपालिकाको फलानु वडाको फलानु ठाउँमा चाहिँ यस्तो यस्तो खालको गतिविधिहरू भइरहेको छ अथवा यति मान्छेहरू अथवा यस्तो यस्तो खालको हामीले चाहिँ शङ्का लागिरहेको छ भन्ने कुराहरू हजुरले जानकारी गराउनु भयो भने हामी तत्कालै त्यो ठाउँमा पुगेर ती मान्छेहरूलाई भेरिफाई गर्ने अथवा चाहिँ नियन्त्रणमा लिनुपर्ने हो भने नियन्त्रणमा लिने अथवा अन्य थप के कस्तो चाहिँ कानुनी प्रक्रिया अपनाउनु पर्ने हो, हामी त्यो गर्नको लागि एकदम तल्लीन छौँ। हामी एकदम यो विषयमा अझ बढी सचेत छौँ, सजग छौँ। त्यही भएर हजुरहरू जोसुकैले पनि आफ्नो घर, आफ्नो सम्पत्ति अथवा आफू परिवारमा भएको तपाईँहरू सबैको जनधनको सुरक्षा गर्ने जिम्मा हाम्रो हो। हामी यसलाई कुनै पनि हालतमा असुरक्षित हुने अथवा चाहिँ त्यहाँ कुनै पनि घटना घट्न पाउने अवस्था त्यो हुने छैन। हजुरहरू निर्धक्क भएर चाहिँ चाडबाडहरू मान्नुहोला। र यसमा यदि कसैलाई कोही प्रति शङ्का छ भने, यदि कोही आफ्नो छिमेकी पनि हुनसक्छ अथवा परिवारभित्रको सदस्य नै किन नहोस्, हुनसक्छ, यदि कोही फरार मान्छेहरू चाहिँ गाउँमा प्रवेश गरेको छ भने कृपया हजुरहरूले चाहिँ मेरो मान्छे हो, यो मेरो आफन्त हो भन्ने हिसाबले नहेरिकन प्रहरीलाई चाहिँ जानकारी गराउनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब जस्तो अहिले चाडबाडको बेला छ, आजबाट अब बडा दसैँ शुभारम्भ भइसकेको अवस्थामा हाम्रो यो गलकोट क्षेत्रमा मध्य पहाडी लोकमार्गको भनौँ न धेरै खण्ड करिब करिब हाम्रो गलकोट हुँदै पनि तपाईँको गाडीहरू, सवारी साधनहरू ओहोरदोहोर गर्ने गर्दछन् र सँगसँगै भनौँ न चाहिँ ग्रामीण क्षेत्रमा चल्ने सवारी साधन अथवा भनौँ न ती रुटहरूमा पनि आवत जावत ओहोरदोहोर हुने गर्दछ। यति बेला अब राजमार्गमा भनौँ न चाहिँ ट्राफिक व्यवस्थापन कसरी गरिरहनु भएको छ, कस्तो छ तयारी?
यसमा मैले अघि नै पनि उल्लेख गरेँ, अघि पछिको भन्दा सबै ठाउँमा हाम्रो ट्राफिक जनशक्ति अलि न्यून छ। त्यही भएर हामीले जनपद र ट्राफिक संयुक्त चेक जाँचहरू र कतिपय अवस्थामा जनपद प्रहरी मात्रै खटिएर पनि ती विषयहरू चेक जाँच गर्नुपर्ने त्यो अवस्था छ। यसमा म आम सर्वसाधारण नागरिकहरू, हाम्रो यातायात व्यवसायी साथीहरू र सरकारवाला सबैसँग के अनुरोध गर्न चाहन्छु भने अहिले चाडबाडको समयमा यात्रुहरू अथवा सवारी साधनहरूको आवागमन बढी हुने हुनाले हामीले के के गर्यो भने सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, तत्त क्षेत्रका तत्त व्यक्तिहरूले आफ्नो ठाउँबाट चाल्नुपर्ने कदमहरू चाल्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। जस्तो चालक हुनुहुन्छ अथवा सहचालक हुनुहुन्छ भने आफ्नो सवारीको क्षमताभन्दा बढी मानिस अथवा सामानहरू नबोक्ने, कुनै बाटोको अवस्था जान सक्ने अवस्थाको छैन, प्रायः यो पहाडी भेग भएको हुनाले कतिपय ठाउँमा कच्ची बाटोहरू छ, नयाँ ट्र्याक खोलिएको बाटोहरू छ, कतिपय ठाउँमा टर्निङ नपुग्ने अवस्था पनि छ। भनेपछि त्यो ठाउँहरूमा यदि गाह्रो छ, असहज हुने स्थिति छ भने जबरजस्ती जाने भन्दा पनि त्यसमा रोकिनु होला र कतिपय ठाउँमा त्यस्तो असहज अवस्था छ भने खबर गर्नुहोला। हामी स्थानीय निकायसँग अथवा अन्य सरकारवालाहरूसँग पनि जानकारी गराएर त्यसलाई चाहिँ सफा गर्ने अथवा के गर्दाखेरि सहज हुन्छ, उपयुक्त हुन्छ त्यो विषयमा पनि त्यसलाई आवश्यक निकास निकाल्नेछौँ, निकाल्न पहल गर्नेछौँ। साथै अहिले यो मध्य पहाडी लोकमार्गको यो गलकोट क्षेत्रको विभिन्न ठाउँमा चाहिँ जस्तो भोङखानी एरिया, 2 नम्बर वडा, 9 नम्बर वडा विशेष गरी त्यो ठाउँहरूमा पहिरो गएर अलिकति बाटो साँगुरिएको स्थिति पनि छ र अहिले भर्खरैसम्म एक दुई दिन अगाडिसम्म पनि निरन्तर बर्सात भइरहेको हुनाले विभिन्न ठाउँमा चाहिँ पहिरो गएको अथवा अलिकति समस्या भएको, बाटोहरूमा ठाउँ ठाउँमा खाल्डाखुल्टीहरू पनि हुन गएको हुनाले त्यो बाटोको अवस्था अलिकति कमजोर हुनसक्छ अथवा अलिकति नाजुक हुनसक्छ। त्यही भएर हजुरहरूले सवारी साधन चलाउँदाखेरि ध्यानपूर्वक कम स्पिडमा चलाउनु हुनको लागि पनि अनुरोध गर्दछु। कोही कसैले बढी भाडा लिएको अथवा बजारहरूमा चाहिँ कालोबजारी कृत्रिम अभाव सिर्जना गरेको अथवा चाहिँ मूल्य लिनुपर्ने मूल्यभन्दा बढी लिएको अथवा लिन खोजेको अनि डेट गइसकेको सामानहरू चाहिँ बिक्री गर्न खोजेको, कमसल सामानहरू बिक्री गर्न लागिरहेको अथवा बिक्री गरिरहेको यो स्थिति छ भने पनि कृपया हामीलाई जानकारी गराउनुहोला। यो विषयमा पनि हामीले सरकारवाला पक्षसँग अथवा हामी आफै अगाडि सरेर यसमा चाहिँ अगाडि बढ्नेछौँ, कानुनी दायरामा ल्याउन हामी प्रयास गर्नेछौँ, ल्याउनेछौँ।
जस्तो अब तपाईँहरू भनौँ न चाहिँ एउटा वर्दीको प्रहरी र नागरिक बिना वर्दीको प्रहरी गलकोटको सन्दर्भमा भनौँ न गलकोटको सन्दर्भमा इलाका प्रहरी कार्यालय गलकोटले भनौँ न चाहिँ यहाँको स्थानीय जनप्रतिनिधिहरू जो स्थानीय सरकार छ होइन, यहाँका सरकारवाला आम नागरिकसँग कतिको समन्वय सहकार्य गरिरहेको छ र उहाँहरूको तर्फबाट कतिको साथ सपोर्ट पाइरहनु भएको छ?
पक्कै पनि यहाँको स्थानीय सरकार अथवा जनप्रतिनिधिज्यूहरू, त्यसरी उद्योग वाणिज्य सङ्घ, अन्य व्यवसायी साथीहरू, आम साधारण नागरिकहरू, त्यसै गरी आमा समूह, युवा क्लब, यो सबैसँग हामीले विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने र कुन कुन क्षेत्रमा के के समस्याहरू छन्, प्रहरीले गर्नुपर्ने प्रहरीसँग सम्बन्धित कार्यहरू के के छन्, यी विषयहरूमा हामीले निरन्तर संवाद र भेटघाट मार्फत र त्यहाँ अन्तर्क्रिया मार्फत यसमा समन्वय गरिरहेका छौँ। जे होस् त्यो समन्वयको पाटो अत्यन्त राम्रो रहेको मैले पाएको छु।
अब जस्तो आजबाट तपाईँहरूले भनौँ न चाहिँ गलकोटको मुख्य केन्द्रबिन्दु जनघनत्व पनि बढी भएको र मध्यपहाडी लोकमार्गमै केन्द्रित गरेर हटियामा सहायता कक्ष, यात्रु सहायता कक्ष निर्माण गर्नुभएको छ। त्यहाँबाट के के सुविधाहरू उपलब्ध हुन्छ यो चाडबाडको अवधिमा?
यो चाडबाडको अवधिमा कोही त्यसको मुख्य उद्देश्य भनेको सबै मानिसहरूको आवजावत सहज होस् र सफलतापूर्वक सबै मानिसहरू गन्तव्यमा पुग्नुहोस्। कोही पनि मानिस कुनै पनि कारणले ठगिन अथवा कुनै पनि अप्ठ्यारोमा पर्ने स्थिति नरहोस् भन्ने त्यसको हाम्रो मेन अभिप्राय रहेको छ। यसमा हामी त्यहाँ अघि पछि पनि प्रहरी 24 घन्टा खटिएको हुन्छ भने अहिले यसलाई विशेष अभियानको रूपमा हामीले यात्रु सहायता कक्ष राखेका छौँ। यात्रु सहायता कक्ष भन्ने बित्तिकै यहाँ हाम्रो गलकोटको मान्छेहरू मात्रै अथवा यहाँको लोकल मान्छेहरू मात्रै आवजावत गर्नुहुन्छ भन्ने छैन। बाहिरबाट यो ढोरपाटन लगायत अन्य पश्चिमी भूभागमा यो बिचमा अन्य आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आवागमन गर्ने हुनाले उहाँहरूलाई पनि केही समस्या परेको छ भने यात्रु सहायता कक्ष मार्फत आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र हामीले पनि अन्यत्र सहजीकरण गर्ने विषयहरूमा त्यसले थप सहजता प्रदान गर्नेछ भन्ने लागेको छ।
अब हामी कार्यक्रम विशेष संवादको अन्तरङ्ग कुराकानीको अन्त्यतर्फ पनि आइसकेका छौँ। अन्त्यमा यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सम्पूर्णलाई नजिकिँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठको शुभ अवसरमा मेरो व्यक्तिगत तर्फबाट र यो इलाका प्रहरी कार्यालय गलकोटको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै आफ्नो गच्छेअनुसार चाडपर्व मनाउनु होला। चाडपर्व मनाउने नाममा फजुल खर्च गर्ने, अत्यधिक मादक पदार्थ सेवन गरेर झैझगडा गर्ने, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउने ती कामहरू नगर्नुहोला। र कुनै पनि घटनाहरू आफ्नै घरभित्र किन नहोस् घटिराखेको छ अथवा तपाईँ कुनै पीडामा हुनुहुन्छ अथवा कुनै समस्या परिराखेको छ भन्ने छ भनेदेखि हजुरहरू सिधै प्रहरी कार्यालयमा आउन सक्नुहुनेछ। त्यहाँ कोही अर्को मान्छे, अमुक कोही मान्छेलाई भन्ने भनसुन गर्नुपर्ने अथवा चाहिँ भन्ने त्यो गर्नुपर्ने जरुरी छैन। हजुरहरू कुनै पनि बहानामा असुरक्षित अथवा चाहिँ त्यसमा भयभीत नहुनुहोला। हामी जति बेला जुन ठाउँमा पनि त्यो यहाँबाट पाण्डफानी अथवा रमुवा अथवा रिगा अथवा थाले पोखरा अथवा ताराखोलाको कुनै माथिल्लो विकट ठाउँ किन नहोस्, हामी आवश्यक परेको अवस्थामा हामी जुनसुकै ठाउँमा पनि उपस्थित हुनेछौँ। होला भौगोलिक हिसाबले अलिकति बढी टाइम लाग्न सक्ला, हामी तपाईँहरूसँगै छौँ र हामी प्रहरी यो समाजको लागि हो। त्यही भएर हजुरहरूले प्रहरीप्रति हेर्ने जुन दृष्टिकोण छ त्यसमा पनि सकारात्मक हिसाबले हेर्नुहोला। हामी हर त हजुरहरूको शान्ति सुरक्षाको लागि 24 घन्टा हामी तल्लीन छौँ। हामी तपाईँहरूको जनधनको सुरक्षाको लागि हामी चिन्तित छौँ। हामी जुनसुकै अवस्थामा जसरी पनि खटिन हामी कटिबद्ध छौँ।
हुन्छ, हामी यतिन्जेल तपाईँकै कार्यकक्ष इलाका प्रहरी कार्यालय गलकोटको परिसरमा रहेर यो संवाद गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
गलकोट इलाका प्रहरी कार्यालय गलकोटले चाडपर्व लक्षित सुरक्षा योजना कसरी मिलाइराखेको छ, यो अहिले पछिल्लो समयमा के कस्ता कामहरू भइरहेका छन् अथवा यो एक वर्षको विषयमा के कस्तो छ भन्ने सन्दर्भमा यो समसामयिक विषयवस्तुहरूमा जुन छलफल गर्ने जुन यो सौभाग्य प्रदान गर्नुभयो, यसबाट पनि आम नागरिकहरूमा एक हिसाबले राम्रो किसिमको सूचना अथवा त्यो प्रवाह हुने मौका प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको यो मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।